यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुवन्ति स्तवैर्वेदैः साङ्गपदाकरोपनिषदैर्गायन्ति यं सामगा। ध्यानात्तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितजलपू शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला परविल संयुक्तालबलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत।
सप्तविशोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, रानी चन्द्रावती सामु हाजिर भएपछि डोलेहरूले भने, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र उनैका संसर्गमा हामीले पनि पूजा गर्न लाग्दा विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। यति भनी श्री स्वस्थानीको प्रसाद रानी समक्ष टक्र्याए। डोलेहरूका कुरा सुनि चन्द्रावती अति क्रोधित भई आँखा राता राता पारी दारा किटी ठुलो स्वरले गर्जना गर्दै भन्न लागिन्, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै डोली पूजा छोडी पूजा गर्न हिँड्यौ, के सेवकको धर्म यही हो? त्यस पूजाले तिमीहरूलाई के दिन्छ र? त्यो स्वस्थानी भनेकी को देवी हो? मैले सुनेको पनि छैन, त्यो के गर्न सक्छ र? तिमीहरूले मलाई नटेरेको हो वनमा भएर मात्र, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। यति भनी डोलीहरूका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुक्दै भुइँमा फालेर गोडाले कुल्चँदै मिल्काइदिइन्। महारानीको त्यो चालादेखि बिचरा डोलेहरू डराउँदै आँखाबाट आँसु खसाली केही भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप्प लागेर डोली बोकी अगाडितिर बाटो लागे। लावण्य देशका नजिकमा शाली नाम गरेकी एक नदी थिइन्। जब तिनीहरू त्यहाँ पुगी आधा नदी तर्दै थिए तब अकस्मात चाँदनी टाँगे जस्तो मेघ उठी मुसलधारा झैँ पानी पर्न लाग्यो। फेरि ठुलो बतास आयो र नदीको पुल पनि भाँचिएर चन्द्रावती र डोलेहरू समेत शाली नदीमा खसे। डोलेहरू श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले पंक्षी रूप भई कैलाशमा गई शिवलोकमा आनन्दले रहे। चन्द्रावती भने त्यो नदीको जलभित्र डुबिरहिन्, तर उनको प्राण चाहिँ गएन। चन्द्रावती जुन दिन शाली नदीमा खसिन् त्यस दिनदेखि शाली नदी बग्न छाडिन्। त्यो देखि माझीहरूले भन्न लागे, यो के आश्चर्य भयो? यस नदीमा ग्रह अथवा नाग आई बसे अथवा राज्यमा केही उत्पात हुन आँट्यो। यो कुरा राजालाई बिन्ती गरौँ भनी नवराज राजा छेउ गएर बिन्ती गरे, हे महाराज, शाली नदी बहन छाडिन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ। यो के आश्चर्य भयो? हजुरले विचार गरी बक्सनुहोस्। माझीका कुरा सुनि नवराज राजाले मन्त्रीलाई बोलाएर माझीहरूले भनेको वृत्तान्त सुनाए। राजाले माझीहरूलाई हुकुम दिए, शाली नदीका तीरमा गएर भित्र कुनै जन्तु छ कि जाल हाली हेर। माझीहरूले राजाको आज्ञाअनुसार जाल हाली हेर्दा एकजना अर्धमृत स्त्री जाति जालमा अल्झी आइन्। ती स्त्री चन्द्रावती थिइन्। ती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठरोग भएकी, हात पाउ खसेकी, होस केही नभएकी, हिलोले छोपिएकी, मुडो जस्तै भएकी। माझीहरूले चन्द्रावतीलाई चिन्न नसकी तिनलाई नदीको किनारमा मिल्काएर फेरि जलभित्र पसी खोज्न लाग्दा धेरै बेर खोज्दा पनि केही पाएनन्।
त्यसपछि राजासँग बिन्ती गरे, हे महाराज, हामीले त केही पाउन सकेनौँ। तब नवराजले आफै गएर स्तुति गर्दै भन्न लागे, हे गङ्गे, तपाईँ किन स्थिर हुनुभयो? मैले जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस्। यति भनी हातमा अर्घ लिई पारो नवरत्न समेत हाली गाईको दुधले अर्घ दिए। राजा नवराजले अर्घ दिनासाथ साली नदी बहन थालिन्। त्यो देखि नवराज राजा खुसी भई गङ्गाजीलाई सम्झँदै दरबारतिर फर्के। ती चन्द्रावती भने क्षणमा चेष्टा हुने, क्षणमा मूर्छा हुने, क्षण क्षणमा क्षुधा र तृष्णाले पीडित हुने भई महाकष्ट पाएर साली नदीको किनारमा मुडो लडे झैँ लडिरहेकी थिइन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा खप्न नसकी माटो खाउँ भनी माटो हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लगिदियो। चन्द्रावतीले मनमा धिक्कार मान्दै फेरि मूर्छा परिन्। जब जब चन्द्रावती भोकले गर्दा माटो खान लाग्थिन्, त्यही बेला त्यो माटो क्रमशः पत्थर, हाड र खरानी हुन्थ्यो। उनले खान पाउँदैनथिन्। एक दिन राजा नवराजले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई बोलाएर पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराउने विचारले निमन्त्रणा समेत पठाएका थिए। अग्निपुरका कपिल नाम गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आउँदा साली नदीको बगरमा लडेकी चन्द्रावतीले देखेर सोधिन्, तपाईँहरू कहाँ जानुहुन्छ? अहिले कहाँबाट आउनुभयो? चन्द्रावतीले त्यस्तो भनेपछि ब्राह्मणहरूले उत्तर दिए, हामी कपिल नाम गरेका ब्राह्मण हौँ। लावण्य देशका राजा नवराजले ब्राह्मण भोजनको निमन्त्रणा गरेकाले सोही भोजनमा जान लागेका छौँ। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले 5 दिनदेखि केही खाएकी छैन। तपाईँहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिनु भए पुण्य होला। चन्द्रावतीको कुरा सुनेर ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के हुन्छ कसो हुन्छ। फेरि हामी ब्राह्मण जाति ल्याउन हुने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसरी ल्याउला? यस अर्थले त आशा गरी नबस। यति भनी ती ब्राह्मणहरू लावण्य देशतिर गए। नवराजले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिएपछि ब्राह्मणहरूले नवराजलाई आशीर्वाद दिएर बिदा भई आफ्ना घरतिर गए। अग्निपुरका कपिल नाम गरेका दुई ब्राह्मणहरूले चन्द्रावतीका कुरा सम्झी आपसमा भन्न लागे, त्यसै जाउँ भने त्यो पापिनी आशा गर्दी हो, मागौँ भने के भन्लान्। यसरी सङ्कोच मान्दै भोजन गरेका ठाउँमा जाने आउने गर्न लागे। गोमा महारानीले तिनीहरूलाई देखि भण्डारेहरूलाई बोलाएर भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएनन्, यो कुरा सोध। महारानीको आज्ञा अनुसार भण्डारेले सोधे, हे ब्राह्मण हो, हजुरहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन? ब्राह्मणहरूले उत्तर दिए, हे भण्डारे हो, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ। तर हामी यहाँ आउँदा साली नदीका तीरमा कुष्ठरोग भएकी हातपाउ खसेकी एउटी स्त्रीले देखेर भनी, तिमीहरू भोजन गरी फर्कँदा मलाई पनि केही ल्याइदिनु, 5 दिनदेखि केही खाएकी छैन, त्यसैले आशा गरिरहेकी होली, हामीले भन्न नसकी यहाँ बसेका हौँ। यसरी ब्राह्मणहरूले सङ्कोचले सो कुरा भनेपछि भण्डारेहरूले गोमा महारानीलाई सबै कुरा बिन्ती गरे। गोमा महारानीले हुकुम दिइन्, दुई ब्राह्मणले बोक्न सके जति खाने वस्तु देऊ। भण्डारेले पनि भण्डारमा राखेको वस्तु लिन जाँदा सम्पूर्ण वस्तु भण्डारमा रित्तियो।
रित्तिएको देखि आश्चर्य भई बिन्ती गर्न लागे, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु? गोमा रानीले त्यस्ता कुरा सुनि आफै भण्डारमा गई हेर्दा दिने प्रकारको वस्तु केही नदेखी आफूलाई खाना भनी राखेको खाना देऊ भनी अराइन्। भण्डारेले ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाम लिने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु रित्तियो। यो महारानीलाई भनी पकाइरहेको भात छ, लगिदेऊ। यति भनी भण्डारे त्यो भात ब्राह्मणलाई सुम्पिदिए। ब्राह्मणहरूले लाज मानी त्यो भात लिई दरबारबाट निस्केर बाटो लागे। ती ब्राह्मणहरू जान साथ राजाको भण्डार फेरि पूर्ण भई जहाँ जे वस्तु राखेको थियो त्यही सबै कुरा देखियो। यस प्रकारको अवस्था देखेपछि भण्डारेहरू आश्चर्य मान्दै महारानी हजुरमा सबै कुरा बिन्ती गरे। भण्डारीहरूको कुराले महारानी भण्डारमा गएर हेर्दा पहिले जस्तै अवस्था देखेर श्री स्वस्थानी मातालाई सम्झना गर्दै भण्डारीहरूलाई आफ्नो काम गर्ने आज्ञा दिइन्। यस प्रकार कुमारले अगस्त्य मुनिलाई बताउनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथया नवराजकृत बाह्य ब्राह्मण भोजन नाम सप्तम विशोध्याय। हरे नमः। कथा सुनिसकेपछि श्रोताहरू सबैले पुष्पाञ्जली लिई हात जोड्नु। उपनयतु मङ्गल सकल जगन मङ्गलालाले श्रीमान दिनकर किरण निमन दल निवेक्षण कृष्णा काले वसतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोद्यम छबर हितो ब्रह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पत्रिण सन्तु पत्रिण अदन सदन सन्तु जीवन्तु शारदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युतशङ्करा प्रभृति विधै सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। यति भनिसकेपछि श्रोताहरू सबैले पुष्पाञ्जली पुस्तकमा चढाई रोकिदिनु र आफ्ना मनको वरदान माग्नु।